So hello and welcome to Jenis Shakya's brand new video.
ओइ ओइ ओइ, के हो त्यस्तो? त्यो इन्ट्रो अलिकति अति नै भएन र? Hello and नमस्ते to everyone, welcome to my मेरो अर्को एउटा ब्रान्ड न्यू भिडियोमा। That was so sweet Nima Sherpa, तिमीले मेरो अगाडिको इन्ट्रो लिइदियो, तर मलाई त्यो भन्ने बानी छ, त्यसैले फेरि म आएर भन्न आएको छु। र गाइज, अब तपाईँहरूले सोचिरह होला म कोठै कोठा कोठै कोठामा मात्रै भिडियोहरू आइरहेको थियो मेरो। अनि आज बुद्ध जयन्तीको दिन पनि हो। सो फर्स्टमा चाहिँ म सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। अब यसपालि बुद्ध जयन्ती मनाउन सकेन, यहाँबाट मेरो घरबाट उता स्वयम्भू चाहिँ धेरै टाढा छैन, तैपनि अब म स्वयम्भू जान सकिनँ because of lockdown. ठिकै छ, खोलेपछि जम्ला। अनि यो भिडियो बाहिरै आएर गर्नुको चाहिँ कारण के हो भन्दाखेरि कोठामा बसिरहेको थिएँ अनि बोर भइरहेको थियो। अनि यसो हेरेको साइडमा गग थियो, गगभरि यस्तो कालो गग त पुरा सेतो क्या धुलोले। सो अब यसो गरौँ न, गगसग म लगाइदिन्छु टक्क भनेर अनि बाहिर आएर भिडियो गरिदिउँ न, कति कोठामा बस्ने, अलिकति फ्रेस एयर पनि खाइदिउँ भनेर सोचेर बाहिर आएको हो। र यो भिडियो के को बारेमा भनेर तपाईँहरूलाई थाहा भइसक्यो होला। अनि यस लकडाउनकै बारेमा हो। र लकडाउनको बारेमा मैले एउटा भिडियो पोस्ट गरेको थिएँ फ्यु डेज अगाडि। होपफुल्ली तपाईँहरूलाई त्यो भिडियो राम्रो लाग्यो होला। कसै कसैलाई चाहिँ अब त्यो भिडियोले अलिकति राम्रो इम्प्याक्ट परेको जस्तो लाग्यो मलाई, होइन? अनि कसै कसैले चाहिँ झ्याउ पनि लाग्यो होला, लामो थियो नि त। सो यो भिडियो पनि अलिकति लामो नै हुन्छ, तर यो भिडियो चाहिँ अलिकति रमाइलो हुन्छ, किनभने मैले मेरो साथीहरूले मलाई एन्सर पठाइसकेको छ र त्यो एन्सरहरूको उनीहरूको दिने शैली स्टाइलले गर्दाखेरि नै यो भिडियो चाहिँ अलिकति रमाइलो हुन्छ।
Myself, Nima Sherpa, one of the founder of the Picture Perfect channel.
नमस्कार जोजोलोपा, म Pujal Bajracharya, member of the Picture Perfect.
So hello everyone, this is Jenis Shakya को भाइ Arpan Tamang.
Hi guys, this is Yadu Singh Dhami.
Hello नमस्ते, मेरो नाम चाहिँ प्रवीण खरेल होइन।
नमस्ते, म चाहिँ अञ्जनी महर्जन।
Yo, what's up?
Hi Jenis दाई।
अनि यो भिडियोमा चाहिँ म किन आइरहेको छु भनेर तपाईँले थाहा पाइसक्नु भयो होला होइन, तर त्यसको बिहाइन्ड the scene story चाहिँ तपाईँलाई थाहा छैन, म देखाउँछु। हेलो पुजल।
हेलो जेनिस, भन न यार।
के छ यार? यो कोरोनाले त मार्ला जस्तो छ है, के गर्ने होला यार? भिडियो बनाऊँ भनेको यो लकडाउनको बारेमा के गर्ने होला है पुजल?
यसो गर न, लकडाउनको बारेमा क्वेसन बाह्र हामीलाई सोध न।
ए क्वेसन र एन्सर सोध्ने हामीलाई?
अँ।
क्वेसन र एन्सर सोध्ने तिमीहरूलाई भनेको?
अँ।
Wow, that's a great idea यार, thank you यार पुजल, वा नाइस कन्सेप्ट यार।
ल ल ल ल, मोज गर मोज गर, ल मोज गर।
सो देख्नुभयो होला त्यसरी कन्सेप्ट आएको थियो।
यति भन्दै आज हामी हाम्रो भिडियो सुरु गरौँ है त। So first question is, what is the meaning of lockdown?
अब meaning of lockdown,
Lockdown meaning भनेको,
लकडाउनको मिनिङ के हो भने,
अब लकडाउनको मिनिङ के होला त?
मेरो पर्सपेक्टिभमा चाहिँ लकडाउन भनेको चाहिँ,
अब लकडाउन भनेको चाहिँ
अब लकडाउन चाहिँ मेरो पर्सपेक्टिभमा
गभर्मेन्टले चाहिँ कन्ट्रीलाई अनि त्यसपछि सिटिजहरूलाई सिल्ड गरिदिन्छ क्या, जस्तै कि बाउन्ड्रिजहरू राखिदिन्छ, त्यहाँनिरबाट एक ठाउँबाट अर्को ठाउँ जानलाई रोक्ने कुराहरू, प्लस इन्फेक्सन्सहरू उताबाट यता र यताबाट उता नसरोस्, स्प्रेड नहोस् भनेर सिल्ड गरिदिएको कुरालाई चाहिँ लकडाउन भन्छ जस्तो मलाई लाग्यो है।
मान्छेहरूले मलाई उल्लु भन्नेवाला छन् कमेन्टमा।
धेरै छन्। First meaning, okay, this is a lock and when it lock it's a lockdown.
जे होस् हुन्छ नि, गाडी साडी चल्न नदिने, अनि जो पहिला व्यवहारहरू गरिन्थ्यो जस्तै अफिस अफिस जाने, गाडी कुदाउने यताउता हुन्छ नि, त्यो चाहिँ नगर्न दिने भन्ने हो जस्तो लाग्छ मलाई चाहिँ लकडाउनको मिनिङ होइन।
लकडाउन भनेको चाहिँ के हो भन्दाखेरि यो सरकारले अब लकडाउन गर्यो होइन।
अनि त्यसपछि अर्को रिजन भनेको चाहिँ lockdown is a present protocol that usually prevents people or information from leaving an specific area. मतलब भनेको चाहिँ घरमै बस्नुपर्छ, त्यो चाहिँ गभर्मेन्टले अथोराइज अथोरिटीले चाहिँ घरमा बस्नु, एउटा केही डिजिज अरू केही इलनेस भएकोले चाहिँ लकडाउन बस्नु भन्ने भनिन्छ। लकडाउन भनेको त्यो हो।
लकडाउन चाहिँ कस्तो बेला हुन्छ भन्दाखेरि जब इमर्जेन्सी केस हुन्छ त्यतिखेर यही इन्टेलेक्चुअल क्वेसनहरू नसोध्नु न यार दाइ, अलिकति रमाइलो खालको सोध्नुपर्छ नि, यो के यार तनाव दिने क्वेसन सोधेर।
यही त हो, अहिले मिनिङै चाहिरहेको छैन कि हामी जुन सिचुएसनमा अहिले जहाँको त्यहीँ बसिरहेको छौँ नि त, त्यही नै हो लकडाउनको मिनिङ।
लकडाउन म नेपालीमा भन्छु ल, लकडाउन भनेको चाहिँ होइन,
त्यही घरभित्र थुनिएर बस्ने त हो नि।
लकडाउन अब हेर्नु नि, म नेपालीमा उल्टा गर्छु। लकडाउन, लक भनेको बन्द, डाउन भनेको तल, बन्द तल।
बाहिर निस्किन नदिने पब्लिकलाई अनि आइसोलेटेड भएर बस्नुपर्ने एउटा स्ट्रिक्ट रुल जुन चाहिँ गभर्मेन्टले हुन्छ नि गर भनेको हुन्छ, हो त्यसलाई चाहिँ लकडाउन भन्छ।
गभर्मेन्टले चाहिँ मान्छेहरूलाई अब जहाँ छौ त्यहीँ बस भनेर बाहिर जानुबाट प्रिभेन्ट गरेको हो।
लकडाउन कस्तो भइरहेछ अनि कसरी बितिरहेको छ?
युजुअल लकडाउन कस्तो भइरहेछ भन्दाखेरि मैले भन्दा पनि यो यसले राम्ररी देखाउन सक्छ। ल यसको हेरौँ।
सो यसरी बितिरहेछ मेरो लकडाउन चाहिँ है।
कसरी बिताउनु मेरो म डेली स्केड्युल भन्छु तपाईँहरूलाई म।
मेरो राम्रै बितिरह।
आखिर यो क्वेसनै मिस्टेक छ जस्तो लागिरहेको छ मलाई होइन।
मेरो लागि चाहिँ
हो, यो चाहिँ ठिक क्वेसन सोध्नुभयो।
एकदमै झ्याउ लागिरहेछ।
म 9-10 बजीतिर उठ्छु, म हल्का फुल्का गीत पनि गाउँछु गाइज होइन। मेरो नि युट्युब च्यानल छ पुजर बज्राचार्य, सब्सक्राइब गरिदिनु होला। म रियाज गर्छु, कहिलेकाहीँ एक्सर्साइजहरू गरेर हुन्छु। त्यसपछि खानासाना खाएर म फिल्महरू हेरिरहेको हुन्छु। फिल्म हेर्दै म स्टडी गरेर हुन्छु, यताउता के फिल्ममा यस्तो रहेछ यस्तो भन्दै हेरेर हुन्छु म। अनि स्किटहरू आयो भने म बनाइरहेको हुन्छु। अनि त्यही हो, केटाहरूसँग कुरा गरेर हुन्छु म स्किटको बारेमा यताउता के गर्ने भनेर त्यस्तै भनेर बितिरहेको हुन्छ। अनि राति चाहिँ म सुत्छु मस्त।
त्यही हो, जे होस् आफूसँग टाइम बितिरह अनि फ्यामिलीसँग टाइम बितिरह।
लकडाउन कस्तो हुन्छ यार, घरमा बसिरहेछ, कोही बाहिर जान पाएको छैन। 15 डेज जति भयो कि घरमै बसिरहेछ। अब यो अब के सोच्नु कस्तो भइरह होला, मौज भएको छैन नि त कसैको नि, त्यस्तै भइरहेछ।
त्यही हो, बिहान उठ्यो, खायो, सुत्यो, फिल्म हेऱ्यो, खाजा बनायो, खायो, मोटाएर नि घट्ने बेला भइसक्यो। नथिङ इन्ट्रेस्टिङ भनौँ न।
काइन्ड अफ झ्याउ लाग्दो होइन, झ्याउ लाग्दो भन्नाले नि खासै त होइन, तर अलिकति अल्छी लागिसक्यो घरमा बस्दा बस्दा। तर मोस्टली चाहिँ एकदमै प्रोडक्टिभ भइरहेको छ, because यही क्वारेन्टाइनको थ्रुबाट नै रियलाइज भयो कि राइट टाइमलाई कुरिराख्नु इज बेकारै होइन, कहिले पनि आउँदैन राइट टाइम। सो जे गर्नु छ सुरु गरिहाल्नुपर्छ। सो मैले आफ्नो युट्युब च्यानल सुरु गरेको छु, आशुतोष बिआरएच। मैले चाहिँ अहिले पर्सनली इन्टरटेनिङ स्किट्सहरू, कमेडी स्केचहरू बनाइरहेको छु। सो त्यसको लागि चाहिँ नयाँ च्यानल सुरु गरेको छु। या मेरो लकडाउन चाहिँ त्यसमै वर्क अन भइरहेछ, त्यसमै गइरहेछ, टाइम इन्भेस्ट भइरहेछ।
लकडाउन चाहिँ सुरुको 3-4 दिन चाहिँ साँच्चीकै भन्नुपर्दा अलिकति अप्ठ्यारो भएको थियो, किनकि म राति राति घर आउने मान्छे होइन। बिहान 5:30तिर घरबाट निस्क्यो, एकैचोटि राति 8, 8:30, 9, 7 बजीतिर आइपुग्थेँ क्या। लकडाउनले चाहिँ मेरो मम्मी बाबा, मेरो फ्यामिलीलाई चाहिँ एकदमै खुसी पारेछ भनौँ न। ए छोरो हेर त दिनभरि यहीँ हुन्छ, रातभरि यहीँ हुन्छ, यो हो नि त पारा भनेर जे होस् खुसी भएको छ। अनि मेरो चाहिँ कसरी बितिरहेको छ भन्दाखेरि मलाई साँच्चीकै भन्नुपर्दा यो टाइम चाहिरहेको थियो क्या, आफ्नो सेल्फ टाइम चाहिरहेको थियो, जसमा मैले आफूले आफूलाई हेरेर रिफ्लेक्ट गर्न सक्नु मेरो कामहरू होइन। सो त्यसैले मलाई त्यस्तो गाह्रो पनि भएको छैन होइन। मलाई टेन्सन छैन बाहिरको हुन्छ नि, म बाहिर जानुपर्छ हुन्छ नि, आउट गोइङ यताउता भनेर मलाई चाहिँ अब हुन त दिमाग छैन क्रिएटिभ हुनलाई होइन, तर पनि अब भिडियो सिडियो हेरिन्छ होइन। अनि भिडियोमा म पनि पहिला यस्तो क्रिएटिभ थिइनँ, मैले प्र्याक्टिस गरेर क्रिएटिभ भएँ भन्छ, त्यो अब त्यही मोटिभेट लिएर म पनि त्यही गर्दैछु भनौँ। फिल्म, सिरिज, बुक अनि राइटिङ, यही हो मेन भनेको चारवटा।
सुरुको विक त यसै गयो, झन् बढेपछि झन् झ्याउ लगाएर ल्यायो। अब यसै बसिरहेको छु, एकदम झ्याउ लागिरहेछ। पहिला पहिला अब टाइम नभएको कुराहरू धेरै टाइम पाइरहेको थिएन, के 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 सिक्नलाई, युकुलेलीहरू सिक्नलाई। सो अहिले टाइम पाइरहेको छु। अनि त्यस्तै हो, पकाइरहेको छु, नयाँ नयाँ कुकिङ स्किल्सहरू हेरिरहेको छु, युट्युबमा हेर्दै पकाइरहेको छु, अनि भिडियोजहरू बनाइरहेको छु। अनि त्यही हो, अरू खासै केही गरेको छैन मैले चाहिँ।
लकडाउनबाट सिकेको केही प्रोडक्टिभ, केही मिठो नमिठो सम्झनाहरू केही छ?
ओइ
अब हँ?
ओइ निमा, मलाई यसको एन्सर त मैले दिने हो नि, कहाँ तैँले दिइरा?
त्यसले बोलायो नि त उता, सो त्यो भए ठाउँमै जाउँ है त।
ए जहिले हार्छ फिलिङ हुँदैछ नि। जेरोसको भिडियो मैले जितेँ भनिदिने म्या।
सो यस्तो प्रोडक्टिभ कुराहरू भइरहेछ मेरो चाहिँ होइन। योभन्दा अरू प्रोडक्टिभ कुरा के पनि भएको छैन, मिठो नमिठो यही नै हो मेरो है।
मलाई सबभन्दा ठुलो प्रोडक्टिभ चाहिँ के लाग्यो भने आफूले आफूलाई चिन्न पाएँ क्या। मतलब मान्छेले आफूले आफूलाई नचिनेसम्म चाहिँ केही गर्न सक्दैन त्यो मान्छेले है, मलाई लागेको कुरा यो। अनि लाइक आफूलाई म चिनिरहेको छु अझै पनि, मसँग यस्तो एबिलिटी रहेछ, मतलब अलिकति म यो अलिकति बढाएँ भने अझै राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु। अनि त्यही हो, मिठो मिठो कुरा त्यही हो।
सिकेको त त्यही हो, बुकहरू पढियो होइन, मुभीहरू हेरियो, केही केही ज्ञानहरू बटुलियो होइन, मिठो सम्झना भने त्यही हो।
प्रोडक्टिभको कुरा त अब हुन खोज्या हो होइन, तर खासै प्रोडक्टिभ भयो जस्तो लागेन मलाई। त्यही हो, एक दुईवटा स्किटहरू बनाइरहेछ, रमाइलो गरिरहेछ, घर फ्यामिलीसँग बसिरहेछ, त्यही नै हो।
मिठो नमिठो भन्नाले नि बाहिर निस्किन पाएन, त्यही एउटा दुःख लागिरहेछ, कसैलाई भेट्न पाएन होइन, घरभित्रको भित्रै बसिराख्नु परेछ। त्यस्तो अब खाना बनाउन सिकेँ होइन, आउँदैन थियो पहिला, अहिले चाहिँ खाना बनाउन सिकेँ भनौँ, त्यही हो एउटा राम्रो चिज।
राम्रो चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ मैले सोल्ली चाहिँ आफ्नो आफ्नो च्यानलमा फोकस गर्न पाइरहेको छु, आफ्नो कन्टेन्टको लागि फोकस गर्न पाइरहेको छु, अनि आफ्नो लाइक लाइफमा चाहिँ स्किल्सहरू एडअप गर्न पाइरहेको छु, जस्तै कि कुकिङ, क्लिनिङ, क्रिएटिङ कन्टेन्ट, त्यति हो।
प्रोडक्टिभ भनेको बुक पढ्ने बानी बसालिरहेको छु होइन। मेबी अब थाहा छैन, अब त्यो पढ्दाखेरि पढिन्छ, कोही कोही बेला अल्छी लाग्छ, तर पछि अब यसले केही फाइदा गर्छ कि भन्ने कुरा हो जुन अब अहिले नगर्ला जस्तो लाग्छ, तर के थाहा पछि अब यसले कुनै न कुनै टाइममा कुनै न कुनै अब के गर्दाखेरि यसले हेल्प गर्छ भन्ने चाहिँ अब त्यति चाहिँ सोचेर म पढिरहेको छु। अनि त्यसपछि लेखिरहेको छु, त्यही अघि नै भने जस्तो लेखिरहेको छु, एडिटहरूदेखि लिएर अनि अब सिनेमाटोग्राफी अनि एक्टिङ डिरेक्सन सबै त्यस्तो चाहिँ म त्यस्तोमा चाहिँ अझै बेसी एनालाइज गर्दैछु भनौँ न अहिले चाहिँ यो समयमा होइन।
मिठो सम्झना भनेको चाहिँ मैले एउटा गीत लेखेँ यो लकडाउनमा हुँदाखेरि, मेरो इन्स्टा आइडीमा तपाईँहरू हेर्न सक्नुहुन्छ।
नमिठो सम्झना चाहिँ I miss my guys यार, त्यही हो।
नमिठो सम्झना चाहिँ त्यही हो कि साथीहरूलाई जो भेटिन्थे यताउता तिनीहरूलाई भेटिराखेन, मिस गरिरहेको छु म।
सो लकडाउनबाट नमिठो सम्झना चाहिँ I really miss street food है। लाइक म एकदम स्ट्रिट फुड खान मन लागेको छ, एकदम लाइक बाहिरको खानेकुराहरू क्रेभ भइरहेछ।
अब नमिठो सम्झना त त्यस्तो केही छैन, त्यही हो साथीहरू मिस हुन्छ भने भिडियो च्याट त हुन्छ, तर त्यो फेस टु फेस कन्भर्सेसन हुन्छ नि त्यो त छुट्टै हुन्छ नि त। त्यसमा त भन्नाले अब हार्ट टु हार्ट कन्भर्सेसन जब त्यो अगाडि मान्छे हुन्छ त्यतिखेर गर्न मजा, जुन त्यो मजा छ त्यो यति यो यहाँबाट म यार म यस्तो छु होइन, अब यस्तो मजा आउँदैन नि त। सो त्यसैले त्यो चाहिँ मिस हुँदैछ।
नमिठो भनेको चाहिँ त्यही हो, साथीभाइहरूसँग भेट्न पाइरहेको छैन, राम्रोसँग बोलचाल भइरहेको छैन, सबैजना आफआफ्नै घरमा बसिरहेछन्, सबैजना बोर भइरहेको होलान्। अनि बाहिरको खाना मिस भइरहेछ, बाहिर जान मिस भइरहेछ एकदम, त्यही हो।
लकडाउन हुँदा र नहुँदाको फरक चाहिँ के के पाउनुभयो त?
अब फरक त धेरै नै पाएको छ।
यो फरक यत्तिकै थाहा पाइहाल्छ नि।
यो पनि क्वेसन मिस्टेक छ के,
धेरै नै डिफ्रेन्ट छ नि।
ह्युज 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 different पाएको छु।
तर एउटा फरक चाहिँ यस्तो छ कि जुन चाहिँ मेरो मनमै छोएको छ, त्यो फरक चाहिँ अहिले हेरिहालौँ है त। अङ्कल चुरोट दिनु एकपल्ट।
कुन चाहिँ?
शिखर।
शिखर। लियो।
कति हो?
100 100।
Thank you. Uncle
के हो भाइ, के हो?
चुरोट दिनु एकपल्ट।
चुरोट कुन चाहिँ?
शिखर चुरोट।
शिखर।
कति कति?
500।
हिजो 450 भन्नु
भाइ, दिनकै बढिरहेको छ नि।
सो यो चाहिँ मैले फरक पाएँ सबैभन्दा धेरै।
लकडाउन नहुँदा पुरै अब त्यहाँ पुरा चिल हानेर बाहिर यहाँ डुल्न पाइन्थ्यो होइन, पुरै। अब
नहुँदाखेरि त्यही गाडी साडी चलिरहेको थियो, यताउता आवाज आइरहेको थियो होइन। अहिले चाहिँ आफ्नो लागि प्रशस्त टाइम छ, पहिला चाहिँ हुन्थेन।
फरक अगाडि छ नि यार, बाटो सुनसान छ, हिँडिराख्नु पर्ने मान्छे चुपो लारी यसरी बसेर भिडियो बनाइराख्नु परिरहेको छ। क्राउड कम भएको छ, पोल्युसन कम भएको छ, फ्यामिलीसँग टाइम बिताउनु पाएको छ।
लकडाउन हुँदा चाहिँ यसरी बाहिर जाने बाहिर जाने भने यस्तै भइरहेछ लकडाउन हुँदा चाहिँ।
लकडाउन भएर चाहिँ मैले आफ्नो पर्सनल युट्युब च्यानल खोल्न पाएँ, लाइक सुरु गर्न पाएँ, जहाँ चाहिँ मैले hopefully I really hope entertaining content हालिरहेको छु।
लकडाउन हुँदा चाहिँ त्यही हो, आफूसँग टाइम बित्यो, मैले भनिसकेँ माथि नै क्वेसन आन्सर चाहिँ होइन।
त्यही हो, लाइक लकडाउन नभएको भए चाहिँ म बाहिरकै कुराहरूमा बिजी हुन्थेँ, मेरो माइन्ड बाहिरकै कुराहरूमा डिस्ट्र्याक्ट भएर हुन्थ्यो, आफ्नो मेन लाइक आफूलाई के गर्न मन छ त्यो कुरामा फोकस हुँदैन थियो भनौँ न।
कसैलाई भेट्न पाएको छैन, कहीँ जान पाएको छैन, केही गर्न पाएको छैन, घरभित्रको भित्र एउटा गोरी भएर बसिरहेको छ।
अब लकडाउन नहुँदा बाहिर जान पाइन्थ्यो, लकडाउन हुँदा भित्र बसेको छ, सर्ट एन्ड सिम्पल।
लकडाउन भएर हामी अब भित्र बसिरहेछौँ। लकडाउन नभएको भए मैले घुम्न गएर हुन्थेँ। अब कति मान्छेहरू लकडाउन भएर स्ट्रगल गरिरहनु भएको छ, धेरैजनाले खाना पनि पाइरहनु भएको छैन। अब त्यही हो, लकडाउन नभएको भए उहाँहरूले खाना पाइरहनु भएको हुन्थ्यो होला, काम गरिरहनु भएको हुन्थ्यो होला, अहिले स्ट्रगल गरिरहनु परेको हुँदैन थियो होला। अझै स्ट्रगल बढाइदिएको छ लकडाउनले चाहिँ। I hope corona virus र यो लकडाउन चाँडो एन्ड हुन्छ र सबैजना ब्याक टु नर्मल लाइफ हुन सक्नुहुन्छ।
आफूले गरेर आइरहेको काममा लकडाउनले के कस्तो फरक पारेको छ त बाहिरी कामहरू?
मेन त अब हाम्रो काममा चाहिँ हामी फिल्डमै गएर काम गर्नुपर्ने हुन्छ कतिवटा कुराहरू चाहिँ होइन, त्यो कि लोकेसनहरू हेर्न जानुपर्ने हुन्छ, अनि त्यसपछि कन्टेन्ट लेख्नुपर्ने हुन्छ सबैजना बसेर। त्यो कुराहरू चाहिँ एकदमै मिस गरिरहेको छ अहिले। अब त्यो कुराहरू लकडाउनको कारणले गर्दा सबैजना सँगै हुन पाएको छैन, कन्टेन्ट क्रिएट गर्न पाएको छैन राम्ररी। बट स्टिल टिमले चाहिँ फेसबुकमा पनि अपलोड गरिरहेको छ, फेसबुकमा भए पनि होइन, घरमै बसेर भए पनि। So go check it out, एकचोटि हेर्नु भएको छैन भने।
अस्तिसम्म गएर काम भनेर पिक्चर पर्फेक्ट अफिस गइन्थ्यो, मजाले केटाहरूसँग डिस्कस गरिन्थ्यो के भिडियो बनाउने, के स्किट बनाउने, अनि हाँसिन्थ्यो, यस्तो भइरहेछ। तर अहिले त्यो के पनि गरिरहनु पाएको छैन, which I miss it very much है। ठिकै छ, अब लकडाउन छिटो खोलोस् अनि त्यसपछि गएर फेरि रमाइलो गर्नुपर्छ।
धेरै असर परेको किनभने हाम्रो त्यत्रो भिडियो बनाइन्थ्यो केटाहरूसँग, अहिलेसम्म अहिले त हामी कति भिडियो बनाइसक्थ्यो होला होइन, अब 2 महिनै हुन लाग्यो लगभग। एउटा नि लगभग हामीले के के त बनायो, हामीले सानो सानो भिडियोहरू त बनायो, तर सँगै भएको भए चाहिँ धेरै कुराहरू प्रोडक्टिभ हुन्थ्यो जस्तो लाग्छ।
अभियसली असर पारेको छ नि। यति बेला दुई चारवटा भिडियोहरू आउँथ्यो होला हाम्रो युट्युबमा, सबै टिम सँगै भएको भए अब के थाहा अरू अपर्च्युनिटिजहरू आउँथ्यो कि लकडाउन नभएको भए बाहिरी कामहरूमा।
एकदम परेको छ असर त, न भिडियो बनाउन पाएको छ, निकाल्न पाएको छ होइन, आफ्नो काममा चाहिँ असर परिरहेको छ। यसरी फ्रम मोबाइल टु मोबाइल होइन भिडियो बनाएर पठाइराख्नु परेको छ।
लक्किली चाहिँ लकडाउन हुनुभन्दा अगाडि नै मैले मेरो जब छोडिदिएको थिएँ, सो मेरो बाहिरी काममा त केही फरक परेको छैन, बट भित्री काममा चाहिँ एकदमै ह्युज डिफ्रेन्स आएको छ कन्टेन्ट क्रिएटिङमा चाहिँ।
मलाई पर्सनली छैन यार, मलाई अब काम गर्ने मान्छे पनि होइन, तर हामी अब लकडाउन नहुँदाखेरि अफिस गइन्थ्यो, अब त्यो स्किटहरू भिडियोहरू डिस्कस गरिन्थ्यो, तर मलाई चाहिँ त्यस्तो मलाई त्यो कुराले अब मतलब नगरेर चाहिँ भन्न मिल्दैन, तर मलाई त्यो असर पारेको छैन क्या, हुन्छ नि। अहिले चाहिँ के रियलाइज भने आफ्नो सेल्फ सेटिस्फ्याक्सन चाहिँ मेन कुरा हो क्या। जब आफू सेल्फ सेटिस्फाइड नै छैन अनि अरूको लागि मात्रै गरेर के फाइदा भयो त होइन? आफ्नो लागि गर्नु पर्यो नि यार, अरूको लागि त कति गरियो गरियो अझै गरिन्छ, तर आफ्नो लागि चाहिँ खै के र।
अब त्यस्तो काम त केही गरेको थिइनँ मैले, जे होस् कलेज जाने सोचिरहेको थिएँ एक दिन अगाडि, तर भोलिपल्ट लकडाउन भन्थ्यो, त्यही हो। अनि जब गर्छु सोचिरहेको थिएँ, अब त्यो चाहिँ I'm not sure, किनकि लकडाउन नभएको भए पनि सायद म सोचि नै रहन्थेँ होला।
अलिअलि पर है पर। सोसल डिस्टेन्स चाहिँ आफ्नो वरिपरि कस्तो देख्नु भएको छ त?
कति बेर आइरहेको भएन?
भयो भयो जा।
सोसियल डिस्टेन्सिङ भइ नै रहेको छ।
सोसियल डिस्टेन्सिङ जे होस्।
फन्नी क्वेसन, यस्तो सोसल डिस्टेन्स देखिरहेको छु कि होइन।
त यो क्वेसन चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो है।
तर कस्तो भइरहेको छ चाहिँ एक झलक हानिदिइहालौँ न।
Corona corona go go corona corona go go corona.
के छ?
एकछिन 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 एकछिन,
के भयो?
सोसल डिस्टेन्सिङ भनेर थाहा छ नि तँलाई?
लिमिटमा हो नि।
यहीँबाट एन्सर गर।
यो त अलिक धेरै भएन र भने यार।
कोरोना लाग्छ मुला।
मेरो के अघि नै कल गरेको छु, लिन हातमा लिनु बरु।
उतै राख। अरू त्यता त्यता त्यता।
ल यही छ। के गर्छ यार यसले पनि छैन।
सो यस्तो भइरहेको छ सोसल डिस्टेन्सिङ। यो अहिले मेटाफोरिकल वेमा देखाएको हो, बट स्टिल भइ नै रहेको छ भनौँ न होइन।
मान्छेहरू हिँडिरहेको छैनन् पहिलाको जति होइन, गाडी साडी चलिरहेको छैन, अनि मान्छेहरू भेट्दा पनि नमस्कार गरेर आजले सानसानोलाई पनि नमस्कार गरिन्छ होइन, ठुलोलाई पनि नमस्कार गरिन्छ। अनि बजारतिर गएको थियो अस्ति, मास्क नलाइकन गएको, पुलिसले आधा घन्टा उभ्यायो, घर गएर फेरि मास्क लगाएर आएँ। अनि फेरि त्यहाँ ब्याङ्कमा गएको थिएँ खास, पुलिसले फेरि फर्काएर जाए मास्क लगाएर आइज नत्र तँलाई यहीँ राखिदिन्छु भन्यो। अनि त्यसपछि घर फर्केर जे होस् त्यो दिन चाहिँ मेरो एउटा रमणीय थियो होइन।
ओहो प्रवीण आयो भन्ने हात मिलाउन आइरहेको छ कि मान्छेहरू होइन। त्यस्तो छ यतातिर हुन्छ नि। यतातिर के हो, कोरोना भाइरस भनेको चाहिँ खासै केही पनि होइन, रमाइलो हो जस्तो भइरहेको छ क्या मान्छेहरूलाई। बाटोमा हिँडिरहेछ 5 बजेपछि त यहाँ त होइन नेपाल बन्द खुले जस्तो हुन्छ क्या, घुर्र मान्छेहरू निक्लिन्छन् बाहिर, पुरा सटर खोलिरहेको हुन्छ, पसलहरू पुरै खुल्ला हुन्छ क्या, गाडीहरू चलिरहेको हुन्छ। अनि एकैछिन नेपाल बन्द खुल्यो कि क्या हो जस्तो फिल हुन्छ। अब त्यो अब आफै सोच्नु सोसल डिस्टेन्स कसरी मेन्टेन भयो होला त्यसरी।
के भन्छ लकडाउनको मिनिङ मान्छेहरूले के बुझिरहेको छ भने घरबाट बाहिर निस्किने चोकमा अनि ग्रुप बटुल्ने अनि गफ गरेर बस्ने। मैले चाहिँ मेरो वरिपरि त्यस्तै देखाएको छु, आफ्नो त्यो घर अगाडि चोकमा आउने अनि गफ गरेर बस्ने, के भयो कुन्नि। त्यो लकडाउनको मिनिङ त त्यो होइन नि त, आफ्नो घरभित्र बस्ने। तर यहाँ चाहिँ वरिपरि मान्छेहरू टेरेकै छैन कि, यता हिँड्या उता हिँड्या मन लागि।
म चाहिँ खासै बाहिर निस्केको छैन, कहिलेकाहीँ पसल जानलाई मात्र निस्किन्छु। सुनेको अनुसार चाहिँ यता मङ्गल बजारतिर यो रोडतिर चाहिँ एकदमै स्ट्रिक्टली लाइक मान्छेहरूले फलो गरिरहेको छ, बाहिर निस्किनु भएको छैन कोही पनि। तर अब यहीँ लाइक टोल टोलतिर चाहिँ मान्छेहरू एक दुईजना दुई तिनजना बाहिर निस्किरहेको हुन्छ साँझतिर। अनि I don't think त्यो केही प्रब्लम पनि हुन आउँछ, because उहाँहरू पनि लाइक स्ट्रिक्टली फलो गर्नुभएको छ यो लकडाउनलाई, अनि राम्रै गरिराख्नु भएको छ सबैजनाले। Keep it up.
बाहिर निस्क्या भए पो देख्नु होइन, म 22-23 दिनपछि अस्ति भर्खर म बाहिर निस्क्या हो 5-10 मिनटको वकको लागि। त्यतिखेर पनि त्यही हो, अब मान्छेहरू थिएन, मान्छेहरू देख्यो भने पनि सबजना मास्क लगाएर होइन, सबजना एकदमै अलिकति डिफ्रेन्ट फिल भयो मलाई चाहिँ होइन। सो त्यही हो, सोसल डिस्टेन्स त हुँदैछ, धेरै मान्छेहरूले पालन गराइछ जस्तो लाग्यो रुलहरू होइन। So yeah, thank you.
म यता स्वयम्भू यो भैँसीबाटी भित्रतिर बस्छु कि म, अनि यताखेर चाहिँ खासै अब भित्रपट्टि भएर होला मान्छेहरूले त्यस्तो लकडाउन भनेर लकडाउन नै भएर बसेको छैन, हल्का फुल्का त निस्किरहेको छ, त्यस्तो डेन्जर पनि होइन, तर त्यस्तो खासै सोसल डिस्टेन्सिङ चाहिँ छैन।
यदि तपाईँ घरबाट बाहिर जानु छ अनि बाहिरबाट घर आउँदा आफूले आफूलाई चाहिँ कसरी सेनिटाइज गर्नुहुन्छ?
अरे राम्रोसँग हात धुनु, बाहिरबाट गएर आएपछि भनेको मजाले हात धुनु। ल ल ल, धुनु धुनु सर मिची मिची 20 सेकेन्डसम्म धुनु है। गुड।
मेटाफोरिकल वेमै देखाइरहेको छु अघिदेखि, सो यो पनि मेटाफोरिकल वेमै हेरिदिउँ। पानी लास्टै चिसो थियो है गाइस, यसरी भइरहेछ होइन, सेनिटाइज आफूले आफूलाई यसरी गरिरहेछ।
बाहिर गएर आयो कसरी? यसरी
मास्क लगाएर गइन्छ अनि सामान सामान किनेर ल्याएर अनि हात धोयो, हात धुने गरेको छ साबुनले होइन, त्यही सेनिटाइजरहरू युज गर्ने गरेको।
म मास्क युज गर्छु, ग्लोभ्स लगाउँछु, टक्क चस्मा लगाएर, टक्क जुत्ता लगाएर अनि म बाहिर निस्किन्छु। म एक दुईचोटि एकदम जानै पर्ने औषधिहरू लिन जानै पर्ने भएर चाहिँ म बाहिर निस्केको थिएँ। त्यति बेला चाहिँ हाम्रो प्रहरी दाजुहरूले समात्नु भएको थियो मलाई। एकचोटि जाँदा पाँच ठाउँमा समातेर उहाँहरूले यसो कुरा बुझेर मलाई छोडिदिनु भयो। गेटमै सेनिटाइजर लगाएर राखेको छु, सेनिटाइजर राखेर लगाएर अनि सिधै म बाथरुम छिर्छु। बाथरुम छिरेर हात खुट्टा मजाले साबुन पानीले हात खुट्टा धोएर मात्रै म आफ्नो कोठामा छिर्छु।
अब बाहिर गएर आएको लुगा फेर्ने अनि मजाले हात धुने डेटल पानीले होइन, अनि पछि सेनिटाइजर युज गर्ने।
सिम्पली साबुन पानीले हात धुन्छु, त्यति हो।
यही हो, मसँग सेनिटाइजर छ, म बाहिर गएर मैले केही छोइहालेँ पनि म यसरी अनि हात यसरी मोल्छु होइन। अब घर आइसकेपछि चाहिँ म टोइलेट जान्छु, टोइलेट जाने बित्तिकै हात सात धुन्छु, मुखसुख धुन्छु, मैले लगाएको लुगा फुकालेर म अर्को लुगा लगाउँछु, म हात सात धुन्छु, म खुट्टा सुट्टा धुन्छु।
अब हात धुन्छु, सेनिटाइजर युज गर्छु, त्यही हो। अब
वर्ल्डमा लकडाउनमा बसिरहेकाहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
आफू घरमा बस्दाखेरि आफूले आफूलाई प्रोटेक्ट गरेर आउँथ्यो भनेको, तर आफू बाहिर नजाँदाखेरि अरू पनि सेफ भइरहेको छ आफ्नो कारणले गर्दा। So you stay home, stay safe, main चाहिँ यो हो।
अब भइरहेछ, अब के गर्न सक्छ, न कोही फाइट खेल्न जान मिल्छ कोहीसँग होइन, अब न केही गर्न मिल्छ, केही उपाय नै छैन क्या। अब एडप्ट गर्ने, घरमै बस्ने, जहाँ छ अब सेफ, अब कसरी हुन्छ सेफ बस्ने, एडप्ट गरेर घरमै बसेर हामीले त्यही लाभदायक मानिन्छ, त्यो यही कुरालाई लाभदायक भन्ने नेपालीबाट बोलेको छ, हो यही हो, अरू केही होइन।
त्यसलाई जे होस् आफ्नो प्रोडक्टिभ बनाउने, आइसोलेट गरेर बस्नु जसरी बसिरहेछ त्यस्तो गर्नुभन्दा नि केही अरू प्रोडक्टिभ पनि गर्न सकिन्छ नि, घरबाट बाहिर ननिक्लिकन गेमहरू खेल्ने त्योहरू मैले चाहिँ त्यो गरिरहेको छु, त्यही मेसेज दिन चाहन्छु वर्ल्डलाई चाहिँ होइन।
तपाईँ पनि त्यहाँ त्यस्तै हालतमा, म पनि यहाँ यस्तै हालतमा, हामी भाइ भाइ हो, कोही फरक छैन। कोरोनाले कसैलाई फरक भनेको छैन क्या। तपाईँ बाहिर निस्क्नु भने तपाईँलाई पनि कोरोना लाग्यो, म निस्क्यो भने मलाई पनि कोरोना लाग्यो क्या। अहिले जति पनि जहाँ यो संसारभरि लकडाउनमा बस्नुभएकोहरूलाई के सुझाव दिन चाहन्छु भने बस्नुहोस्, भित्रै सड्नुहोस्, त्यही नै छ एउटा उपाय।
त्यो हो, बाहिर ननिस्किनु, अटेरी नगर्नु, आफूले आफ्नो केयर आफै गर्ने हो होइन, आफ्नो रेस्पोन्सिबिलिटी आफै लिने हो। So stay safe, stay home भन्न चाहन्छु।
कसैले गिटार बजाउन मन होला, गिटार सिक्न मन होला, कसैलाई स्केच सिक्न मन होला, कसैलाई के गर्नलाई, कसैलाई के गर्नलाई। सो मेक स्योर कि यो फ्री टाइममा तपाईँले त्यो कुराहरू सिक्नुहोस् अनि आफ्नो लाइफमा भ्यालु एड गर्नुहोस्।
टाइम वेस्ट नगर्नु, अब सुतेर चाहिँ नबस्नु म जस्तो। अब केही सिक्नु, केही कुराहरू सिक्नु, अलिअलि म पनि सिकिरहेको छु अलिअलि कुराहरू, नयाँ नयाँ कुराहरू, आफूलाई इन्ट्रेस्ट लागेको कुराहरू। फेरि यस्तो टाइम फर्केर आउँदैन, फेरि हामी बिजी हुन्छौँ। त्यो सँगसँगै स्टे सेफ अनि अल्छी नहुनु।
मैले र टुटुले सोध्न बिर्सेको केही कुरा अनि आफूलाई के भन्न मन लागेको कुराहरू छ?
अर्को कुरा मलाई एकदमै भन्नु मन लागेको भनेको चाहिँ फलो मी अन इन्स्टाग्राम अनि follow our channel The Picture Perfect होइन, इन्स्टाग्राममा, फेसबुकमा पनि छ, युट्युबमा पनि छ, सब्सक्राइब गरिदिनु होला। मेरो इन्स्टाग्राम जेनिसले यहाँ तल दिइसक्यो होला होइन, त फलो गर्नु होला। Stay home, stay safe.
Life is कस्तो भने लाइफ के पनि होइन, आज छ भोलि छैन क्या। 6 लेटर भएको वर्डले नै यो पुरै वर्डलाई नै खाइदियो क्या, CORONA, यसले पुरै लाइक पुरै देशलाई नै खाइदियो। यसरी यति प्रिसियस छ आफ्नो लाइफ होइन, यति आफूलाई टाइम दियो कि, यति टाइम दियो कि आफू लाइक एक्सप्लोर गर, जति सक्छ ह्याप्पी हो जे सिचुएसनमा पनि होइन। अब प्रब्लम्स भनेको लाइफमा आइरहेको हुन्छ, it's a cycle हो, प्रब्लम हुने ह्याप्पिनेस हुने, त्यो प्रब्लम्स एड गर्ने, तर त्यो प्रब्लम कसरी चाहिँ सल्भ गर्ने भनेर स्ट्रेन्थ पनि ग्यादर गर्नु होइन।
के होइन, सबभन्दा मेन मोटिभ भनेको चाहिँ ह्याप्पिनेस, आफूलाई ह्याप्पी हुने काम जे छ त्यही गर्नु, राम्रो काम गर्नु, नराम्रो लागेको काम छ भने चाहिँ त्यो अलिकति त्योभन्दा टाढै बस्नु होइन। त्यही भन्न चाहन्छु म, के होइन, stay happy, stay fresh, stay safe, take care भन्न चाहन्छु।
Stay home, stay safe, stay happy है, बाई।
अब आफ्नो ठाउँबाट सबैले फेरि यसुको नाममा कोरोना हटिजा भनेर हुन्छ कि दियो बत्ती बालेर ओम भनेर हुन्छ कि अल्लाह अकबर भनेर हुन्छ कि आफ्नो ठाउँमा प्रार्थना गरौँ कि कोरोना भाइरस छिटो जाओस् अनि हामी चाहिँ यसरी घर बसेर भिडियो बनाइरहेको छ, यस्तो नहोस्। अनि जेनिस दिदीलाई thank you, मलाई रमाइलो लाग्यो यो क्वेसन्सहरू भन्न पाउँदा। तपाईँको भिडियो राम्रो बनाउनुहोस् यसुको नाममा।
त्यही हो, चाँडै भेट्न पाऊँ अनि यो लकडाउन चाँडै सकियोस् होइन, यो सिचुएसनलाई फेरि फेस गर्न नपरोस्, चाँडैभन्दा चाँडै कम होस्। अनि लास्टमा I love you all, bye bye.
भर्खर आजबाट भर्खर 22 डेज भयो मैले युट्युब खोलेको, युट्युब च्यानल खोलेको आशुतोष बिआरएच। अनि I really hope सबैजनाले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। सो सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। मोस्टली चाहिँ I am trying to focus on Newari content. So if कोही नेवार भ्युवरले हेरिराख्नु भएको छ भने प्लिज मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, माया गरिदिनु। Thank you. यति भन्दै म बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सबैजनालाई त्यही स्टे सेफ, स्टे हेल्दी अनि सब्सक्राइब जेनिस दाइको च्यानल अनि follow me in Instagram. Stay safe, bye.
अनि मेन thank you Jenis दाई यार तपाईँलाई होइन, यो कतिपछि म आफूसँग यसरी बोलेको क्या। अनि सो जेनिस दाई तपाईँलाई स्पेसल thank you होइन, यो टाइम भन्नाले यो मोमेन्ट तपाईँले मलाई दिनुभयो। तपाईँ पनि एकदमै राम्रो राम्रो भिडियो बनाउँदै राख्नु होइन। अनि तपाईँलाई केही हेल्प चाहिन्छ भने हामी छौँ होइन। तपाईँलाई thank you यो क्वेसनहरूको लागि। यसरी बोल्दाखेरि कस्तो रमाइलो लागिरहेछ भने मलाई यो बन्दै गर्न मन छैन, मलाई बन्दै गर्न मन छैन। अब के गर्नु, मलाई बोलिरहनु मन लागेको छ। म सोचिरहेको छु एकछिन अरू केही छ कि मलाई यो बन्द गर्नै मन छैन क्या। म बोलिरहेको छु एकछिन, म अझै सोध्छु मलाई अझै के भन्नु छ कि। फेरि अफिसमा बसेर हाँसेर हुन्छ नि, रमाइलो गर्ने दिन आओस्। अनि त्यही यो टाइममा आफूले आफूलाई चिन्नु, आफूले आफूलाई चाहिँ आफ्नो प्रगति आफै गर्ने हो होइन। सबजना त्यही गरौँ। कति मुला है बेसी बोल्यो भन्ने होला, को हो यो मोटै। अब यति नै राख्नु पर्ला, धेरै पनि नबोलौँ होइन। म गाउँछु जे भए पनि। जेनिस दाई तपाईँलाई धन्यवाद, तपाईँले यो अपर्च्युनिटी दिनुभयो आमामा। किन भन्दाखेरि म बोलेको थिइनँ, धेरै भएको थियो, तर आज यसरी क्यामेरा अगाडि बोल्दैछु। तर पनि दाई तपाईँलाई धन्यवाद, किन भन्दाखेरि अरू सबैजना तपाईँभन्दा अलिकति तल। ल दाई धन्यवाद।
सो यस गाइज, क्वेसनको एन्सरहरू सबै सकिसकेको छ र मैले चाहिँ अलिकति कमिक पारामा बनाउनु खोजेको छु यो भिडियो चाहिँ। होपफुली सबैलाई राम्रो लागोस्, अलिकति इन्टरटेन होस् भनेर, र होपफुली सबैजना इन्टरटेन पनि हुनुभयो होला। सो त्यही हो, लकडाउन भइरहेछ, सबैजना घरमा बस्दिनु होला। अब केटाहरूले भन्यो कसरी कसरी बसिरहेको छन् त्यसरी त्यसरी बस्दिनु होला। उनीहरूले भनेको कुराहरू पनि अलिकति लिइदिनु होला। धेरै राम्रो राम्रो कुराहरू पनि गरेको छ, खालि कमेडी मात्र होइन, धेरै राम्रो कुराहरू पनि गरेको छ। र हामी सबैजनाको पेजहरू हेरिदिनु होला। सो सब्सक्राइब पिक्चर पर्फेक्ट होइन, अनि र पुजल पनि आफ्नो छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि इन्स्टाग्राममा चाहिँ हामी सबैजनालाई नि यसो फलो गरिदिनु होला भन्दै। अनि मौसम पनि चिसो छ, अघि पुरै पानी परेको थियो, त्यही भएर म यत्तिकै होल्ड गरेर बसिरहेको थिएँ। अनि त्यही हो, लकडाउन भइरहेछ, सबैजना घरमा चिसो छ, न्यानो भएर बस्नु होला। र यो भिडियो सकेसम्म सबैजना आफ्नो मनपर्ने मान्छेहरूलाई सेयर गरिदिनु होला। यो 20-25 मिनटको भिडियोले तपाईँहरूलाई अलिकति ज्ञान गुण र अलिकति रमाइलो इन्टरटेन भयो होला भन्दै आजलाई म यतै बिदा माग्न चाहन्छु। नमस्ते। Please like, share, subscribe, comment गरिदिनु होला भन्दै, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजलाई यहाँ बिदा माग्न चाहन्छु र अर्को पल्ट मेरो ब्रान्ड न्यू भिडियो लिएर आउने छु। यति भन्दै see you, love you all, bye, stay home, stay safe, stay warm.